स्वागत छ। आज हामी अनलाइन सुरक्षाको बारेमा अलि गहिरिएर कुरा गरौँ है। एउटा सिकाइ गाइड रहेछ, त्यसकै मुख्य कुराहरू हेर्दैछौँ।
नमस्ते। हो, आजको उद्देश्य चाहिँ इन्टरनेटमा कसरी सुरक्षित रहने भन्ने बारे चाहिने मुख्य ज्ञान र सिपहरू के के हुन् भनेर केलाउने हो।
जस्तै सुरक्षित वेबसाइट कसरी चिन्ने होला, अनि आजकल सुनिरहने अनलाइन ठगीबाट कसरी जोगिने, यस्तै कुराहरू होइन त?
हो, एकदम। यस्तो जानकारीले हामीलाई अनलाइन दुनियाँमा अलि ढुक्क भएर हिँड्न मद्दत गर्छ नि।
त्यसो भए सुरु गरौँ अनलाइन जोखिमहरूबाटै। इन्टरनेट चलाउँदा त थुप्रै खतरा हुन सक्छन् है, जस्तै असुरक्षित वेबसाइट, फिशिङ इमेल, मालवेयर, यस्ता शब्द सुनिन्छन् नि।
हो नि। फिशिङ इमेल भनेको चाहिँ कस्तो भने तपाईँको पासवर्ड, ब्याङ्क डिटेल जस्ता एकदम गोप्य जानकारी चोल्न पठाइएको नक्कली इमेल हो क्या, झुक्क्याउँछ।
ए, झुक्याउने इमेल पो रहेछ। अनि मालवेयर नि?
मालवेयर चाहिँ एउटा खराब सफ्टवेयर हो। त्यसले तपाईँको कम्प्युटर वा फोनलाई बिगार्न सक्छ वा तपाईँले के गर्दै हुनुहुन्छ भनेर जासुसी गर्न नि सक्छ।
ओहो, मतलब कम्प्युटरमा मात्र होइन?
होइन, कम्प्युटर, मोबाइल, ट्याब्लेट जेबाट इन्टरनेट चलाए पनि यो जोखिम हुन्छ। त्यसैले सबैतिर सुरक्षा चाहिन्छ।
ए, सबै उपकरणमा उत्तिकै ध्यान दिनु पर्यो। ल, अब वेबसाइट सुरक्षित छ कि छैन भनेर चाहिँ कसरी थाहा पाउने त? मैले सुनेको त्यो ठेगाना बारमा HTTPS अनि एउटा ताल्चाको चिन्ह हुनुपर्छ रे।
हो, त्यो एकदमै महत्त्वपूर्ण पहिलो जाँच हो। HTTPSले सिक्योर जनाउँछ अनि त्यो ताल्चाले पनि। जस्तै ठूला साइटहरू amazon.co.uk, bbc.co.uk, gov.uk मा हेर्नुभयो भने त्यो देखिन्छ।
तर के त्यो सधैँ ग्यारेन्टी हो त? मतलब HTTPS र ताल्चा देख्दैमा ढुक्क हुन मिल्छ?
त्यो एउटा बलियो सङ्केत चाहिँ हो, तर 100% ग्यारेन्टी चाहिँ होइन। चनाखो त हुनैपर्छ। HTTPSले तपाईँ र वेबसाइट बीचको कनेक्सन सुरक्षित छ भन्छ, तर वेबसाइट आफै कतिको इमान्दार छ, के गर्छ भन्ने कुराको ग्यारेन्टी चाहिँ गर्दैन।
ए, बुझे। कनेक्सन सुरक्षित हुँदैमा वेबसाइट नै ठिक छ भन्न मिलेमा? ठगी गर्ने वेबसाइटले पनि HTTPS राख्न सक्छन् आजकल।
हो नि। अर्को खतरा भनेको चाहिँ शङ्कास्पद लिङ्क र एट्याचमेन्टहरू। नचिनेको मान्छेबाट आएको इमेलको लिङ्क वा फाइल खोल्दा त झनै जोखिम भयो।
त्यो त हो। अब इमेल स्क्यामबाट बच्ने 5वटा मुख्य सुझावहरू रहेछन् नि गाइडमा, त्यसबारे कुरा गरौँ न। पहिलो के हो?
पहिलो कुरा के इमेलले तपाईँलाई हतार गराउन खोज्दैछ, मतलब तुरुन्तै केही गरिहाल्नुहोस् नत्र यस्तो हुन्छ उस्तो हुन्छ भनेर डर देखाउँछ कि।
ए, प्यानिक ट्याक्टिक भन्छन् नि अङ्ग्रेजीमा, डर देखाएर फसाउने। जस्तै उदाहरणमा पेपालको स्क्याममा के थियो रे?
हो, त्यसमा तपाईँको खाता सीमित भएको छ, तुरुन्तै यहाँ क्लिक गरेर भेरिफाई गर्नुहोस् भनेर हतार गराइएको थियो। स्क्यामरहरूले यस्तै गर्छन्, सोच्ने समय नै दिँदैनन्।
ओहो, त्यो त ध्यान दिनुपर्ने कुरा रहेछ। ल, दोस्रो सुझाव के हो?
दोस्रो, पठाउनेको इमेल ठेगाना राम्ररी जाँच्ने। नाम त आधिकारिक जस्तो देखिन सक्छ, तर त्यो नाममा क्लिक गरेर वास्तविक इमेल ठेगाना के छ त्यो हेर्नुपर्छ।
ए, त्यो त महत्त्वपूर्ण भयो। जस्तै एमाजोनको नाममा आएको स्क्याम इमेलको ठेगाना कस्तो थियो रे?
त्यो उदाहरणमा @AmazonCustomerSupportMail.com जस्तो अलिकति शङ्कास्पद, आधिकारिक नदेखिने खालको थियो। सक्कली एमाजोनको ठेगाना त्यस्तो हुँदैन।
हो त नि। ल, तेस्रो सुझाव।
तेस्रो, सम्बोधन। इमेल कसरी सुरु भएको छ? तपाईँको नामै लिएर सम्बोधन गरेको छ कि प्रिय ग्राहक वा डियर कस्टमर्स जस्तो सामान्य शब्द प्रयोग गरेको छ?
ए, सामान्य शब्द प्रयोग गरेको छ भने त्यो धेरैलाई एकैचोटि पठाएको आम इमेल हुन सक्छ, होइन त?
हो, ठ्याक्कै। स्क्याम इमेलहरू प्राय त्यस्तै सामान्य सम्बोधनबाट सुरु हुन्छन्। जस्तै गाइडको गोभ्युके वा पेपालको स्क्याम उदाहरणमा व्यक्तिगत नाम थिएन, तर वास्तविक इमेल जस्तै त्यो अर्गसको उदाहरणमा प्रापकको नामै उल्लेख थियो।
बुझ्यो। चौथो सुझाव के रहेछ?
चौथो, इमेलमा भएका लिङ्कहरू। हेर्दा सक्कली जस्तो लागे पनि हत्तपत्त क्लिक नगर्ने। माउस लगेर होभर गर्दा त्यो लिङ्कले वास्तवमा कहाँ लैजान्छ भनेर तल देखिन्छ कि त्यो हेर्ने।
अथवा क्लिकै नगर्ने?
सबैभन्दा सुरक्षित त त्यही हो। शङ्का लाग्यो भने त्यो कम्पनीको आधिकारिक वेबसाइटमा ब्राउजरमा आफै टाइप गरेर जानु बेस, इमेलको लिङ्कबाट भन्दा।
ती सबै स्क्याम उदाहरणमा लिङ्क थिए नि।
हो, त्यो त हो। र पाँचौं अन्तिम सुझाव।
पाँचौं, भाषा र प्रस्तुति। इमेलको भाषा कस्तो छ? व्याकरण मिलेको छ? हिज्जे गल्तीहरू छन् कि? लोगो डिजाइन कस्तो देखिन्छ? अव्यवसायिक छ कि?
ए, जस्तै त्यो पेपालको स्क्याममा पेपालको हिजे पेपाल लेखेको थियो रे।
हो नि, यस्ता साना गल्तीहरूले पनि स्क्याम हो कि भनेर शङ्का गर्ने ठाउँ दिन्छ। अर्कोतिर वास्तविक इमेलहरू जस्तै आर्गोस वा युनिभर्सिटी अफ इलिनोइका उदाहरणमा भाषा शुद्ध थियो, प्रस्तुति व्यावसायिक थियो।
भनेपछि वेबसाइटको लागि HTTPS र तालचा अनि इमेलको लागि चाहिँ पाँच कुरा। हतार गराउने प्रयास छ कि, पठाउनेको ठेगाना के हो, सम्बोधन व्यक्तिगत छ कि सामान्य, लिङ्कहरू कस्ता छन् अनि भाषा र प्रस्तुति कस्तो छ। यति कुरामा ध्यान दिँदा धेरै हदसम्म सुरक्षित भइने भयो।
बिल्कुल। यी कुराहरू सानो लाग्न सक्छन्, तर यिनमा ध्यान दियो भने ठूलो जोखिमबाट बच्न सकिन्छ। मुख्य कुरा त यो जानकारीलाई व्यवहारमा उतार्नु पर्यो।
हो, किनभने अनलाइन संसार जति फाइदाजनक छ त्यति नै चनाखो हुनुपर्ने ठाउँ पनि हो। यो त निरन्तर सिकिरहनु पर्ने कुरा हो।
एकदम। र अन्त्यमा एउटा प्रश्न सोचौँ न त। अनलाइन ठगीका तरिकाहरू त सधैँ फेरिरहन्छन्, नयाँ नयाँ चलाकी अपनाउँछन् स्क्यामरहरूले। आज हामीले छलफल गरेको यो जानकारीलाई सधैँ काम लाग्ने र अद्यावधिक राख्न हामीले के गर्न सकिएला?
हो, यो महत्त्वपूर्ण प्रश्न हो। सधैँ सिक्दै सचेत रहँदै गर्नुपर्ला। ल, आजको लागि यति नै गरौँ। धन्यवाद।
धन्यवाद।